आदरणीय दर्शकवृन्द, म पूर्व महासेनानी माधव सुन्दर खड्काको तर्फबाट हार्दिक अभिवादन। यस कार्यक्रम निर्वाचन विशेषमा आज मैले नेपाल प्रहरीका पूर्व एआइजी टेकबहादुर तामाङलाई निमन्त्रणा गरेको छु। एआई साहब, आराम हुनुहुन्छ?
आराम एकदम। हस्, धन्यवाद।
एआइजी टेकबहादुर तामाङ साहित्यकार अथवा गीतकार पनि हुनुहुन्छ। उहाँका करिब 100वटा भन्दा बढी गीतहरू प्रसारण भइसकेका छन्। साथै उहाँले 3वटा पुस्तक पनि लेख्नु भएको छ, राष्ट्रिय गीत तथा अन्य गीतहरूको सङ्गालो। त्यसको साथसाथै उहाँ पूर्व प्रहरी सुरक्षा अधिकारीको रूपमा रहँदा विभिन्न विभागीय पदीय जिम्मेवारीहरू लिनुभयो। विशेष गरेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उहाँ करिब 5 वर्ष खटिनुभयो र एआइजीको दौरान उहाँ अपराध अनुसन्धान र उपत्यका प्रहरी प्रमुखको रूपमा समेत कार्यरत हुनुहुन्थ्यो। उहाँ एक शालीन, भलाद्मी र व्यावसायिक छवि भएको प्रहरी अधिकृतको रूपमा उहाँका सहकर्मीहरूले उहाँलाई त्यस रूपमा चिन्ने गरेको पाइन्छ। एआइजी साहब, निर्वाचन पनि सम्पन्न भइसक्यो।
हजुर, भइसक्यो।
प्रधानमन्त्रीको चौतर्फी प्रशंसा र सुरक्षा निकायका प्रमुखहरूको पनि चौतर्फी प्रशंसा भइरहेको अवस्था छ। यसलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
अब सुरक्षाको पर्सपेक्टिभबाट हेर्दाखेरि इन्सिडेन्टलेस इलेक्सन सम्पन्न हुनु भनेको अत्यन्तै राम्रो कुरा हो र प्रशंसनीय कुरा हो, जुन चाहिँ यो भर्खरै सम्पन्न निर्वाचनमा पनि देखियो कि त्यस्ता कुनै पनि ठुला घटना दुर्घटनाहरू पनि भएनन् र रिपोल पनि भएनन्। भनेपछि त सुरक्षाको दृष्टिकोणबाट त अत्यन्तै राम्रोसँग सम्पन्न भएको मान्नुपर्छ।
सम्पूर्ण सुरक्षा निकायहरूका प्रमुख लगायत अन्य पदाधिकारी जवानसम्म पनि निकै खुसी भएको अवस्था छ एआई साहब।
हो, सबै अब सुरक्षा निकायहरूको प्रमुख चुनौती भनेकै यस्ता निर्वाचन अथवा ठुल्ठुला इभेन्टहरू सम्पन्न गर्नको लागि चाहिँ त्यो चाहिँ एउटा चुनौती हुन्छ भनेदेखि त्यस्ता चुनौतीबाट राम्रोसँग पार पाउनु, सफलतापूर्वक पार पाउनु भनेको त्यो सुरक्षा निकायको जति पनि संलग्न सुरक्षा निकायहरू छन् त्यो सङ्गठन र सङ्गठनका सदस्यहरूलाई र सङ्गठनका प्रमुखहरूलाई त अझ झन् गर्वको विषय हुन्छ नै।
विशेष गरेर म जस्ता अन्य मिडियाका साथीहरूले पनि सुरक्षा चुनौतीहरूलाई करिब हामीले 2 महिनादेखि नै त्यसलाई निराकरण गर्नको लागि तपाईँहरू जस्तो पूर्व चाहिँ सुरक्षा अधिकारीहरूलाई रेडियो तथा टेलिभिजनमा बारम्बार चाहिँ बोलाएर हामीले चाहिँ सुझावहरू दिने कार्य पनि गरेको थियौँ।
हजुर,
त्यसले पनि केही हदसम्म नेपाली जनता र सुरक्षा संयन्त्रका साथीहरूलाई केही लाभ नै भएको म ठान्दछु। यही हिसाब अब यो रासोपाले जुन जनलहर ल्याएको छ र राजनीतिक विश्लेषकहरू चाहिँ अब पुराना पार्टीहरूको चाहिँ राजनीतिक बन्ध्याकरण नै भयो भनेर चाहिँ एक किसिमले चाहिँ खिसीको पात्र त बनाइरहेको छैन पुराना पार्टीहरूको नेताहरूलाई। तर पनि यो अभूतपूर्व लहर आएको छ कि बालेन्द्र शाहको प्रधानमन्त्रीत्व हुने जुन अवसर हुनेछ भनेर उहाँलाई राजसभाले प्रधानमन्त्रीको उम्मेदवार बनाएर लगेको त्यो फ्याक्टर तपाईँ बढी देख्नुहुन्छ कि पुराना पार्टीहरूको अलिकति अकर्मण्यता र अलिकति भ्रष्टाचारीकरण समाज निर्माण गर्यो भन्ने आरोप छ? यो कुन चाहिँ फ्याक्टरले चाहिँ यो बढी जनलहर राजसभामा ल्याएको यहाँको मूल्याङ्कन छ?
अब फ्याक्टरहरू विभिन्न हुन सक्छन्। अब ठ्याक्कै यही एउटा पर्टिकुलर फ्याक्टर मात्रै हो भन्ने लाग्दैन मलाई। पहिलो कुरा जनताहरू परिवर्तन चाहन्छन् भन्ने कुरा चाहिँ धेरै पहिलादेखि देखिएको हो कि हाम्रै जीवनकालमा पनि यस्ता तीन चारवटा वेभहरू आएका छन् जसले चाहिँ नयाँ शक्तिलाई स्थापना गरेको छ, पुराना शक्तिहरू विस्थापित भएका छन् र अनि बिचमा नयाँ शक्ति विस्थापित के अरे स्थापित हुने, फेरि पुरानो शक्ति विस्थापित भए जस्तो फेरि आउने पनि, जस्तो यो 64को चुनाव जसमा चाहिँ एउटा पर्टिकुलर पार्टीले
240मा 120% ल्याएको इतिहास थियो
झन्नै ल्यायो, झन्नै भनौँ न बहुमत थोरैले मात्रै पुगेको थिएन स्पष्ट बहुमत, तर पछिल्लो चुनावमा फेरि पहिलाको पार्टी पनि पुरै विस्थापित भएको रहेनछ, एउटा शक्ति आफ्नो शक्ति आएको आँकडाले देखाउँछ।
माओवादीले।
तर फेरि अब जस्तो भनौँ न, जुन पञ्चायतकाल थियो, पञ्चायतकाल पछाडि राष्ट्रिय प्रजातन्त्र पार्टीले साह्रै धेरै उल्लेखनीय सिटहरू ल्याउन सकेको छैन। अब यही किसिमको सिनारी पनि हुनसक्छ, या फेरि पुराना पार्टीहरू स्थापित हुन पनि सक्छ, अथवा अलिक क्रमशः अब्सोल्युट हुँदै कम सान्दर्भिक हुँदै गएर नयाँ पनि स्थापना हुन सक्छ। अहिले जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी आयो, त्यही पनि फेरि 5 वर्ष पछाडि धेरै पुरानो पनि भइसक्न सक्छ। यो त होइन, त्यही त होइन, यो अब जनताको चाहना हो, तत्कालीन परिवेश हो, होइन, तत्कालीन परिस्थिति हो, भनौँ न, अनि सम्बद्ध पार्टीले गरेका क्रियाकलापहरू नै कसी हुन् जसले चाहिँ टिक्ने अथवा के अरे सकिने अथवा कमजोर हुने कुरा चाहिँ निर्धारण गर्छ जस्तो लाग्छ मलाई।
राम्रो काम गरेर देखाउन सक्नु पर्यो तपाईँको मतलब। यह हिसाब कतिपय राजनीतिक विश्लेषक तथा चिन्तकहरू नेपालमा जस्तै 2015 सालमा पनि नेपाली काङ्ग्रेसले 2/3 बहुमत ल्याएको र साथसाथै दुईटा कम्युनिस्टहरू पार्टी मिलेर पनि तपाईँको 70को दशकमा झन्डै झन्डै 2/3 ल्याएको अवस्था थियो र अहिले पनि यो 2/3लाई करिब एक सिट कम भएको अवस्थामा राजनैतिक ज्योतिषीहरूले चाहिँ के भन्छन् भने देशको लागि खासै यो फलदायी हुँदैन, अलिकति देशमा यस्तो 2/3 बहुमत आउँदाखेरि चाहिँ दुर्घटना केही न केही भएर पार्टी पनि कि दुर्घटना परेको कि सत्तै अर्कोतर्फ मोडिन सक्ने सम्भावना पनि देखिरहेको छन् राजनीतिक पण्डितहरू। यसलाई तपाईँ कसरी विवेचना गर्नुहुन्छ?
संवैधानिक प्रावधान जसमा चाहिँ स्पष्ट बहुमत, त्यसमा पनि 2/3 भनेको एकदम कम्फर्टेबल कुरा हो, जसलाई चाहिँ आफ्नो पार्टीले नीति लिएका नीतिहरूलाई कार्यान्वयन गर्नलाई र अनि उसलाई जनताको जुन एउटा म्यान्डेट छ र कर्मचारी तन्त्रले उसप्रति गरिने व्यवहार भनौँ न, उसलाई पत्याइदिने अथवा मतलब कुनै पनि नीति कार्यान्वयन गर्नुपर्दा कहिलेकाहीँ के हुन्छ भने अल्पमतको सरकारलाई कति दिनको हो र भनेर पनि कहिलेकाहीँ ब्युरोक्रेसी अथवा आम जनसमुदायको एकदमै कम विश्वास हुन सक्ला।
सपोर्टिभ रोल,
तर यतिको कम्फर्टेबल 2/3 अथवा बहुमत भनेको अन्तर्राष्ट्रिय रूपमै पनि अत्यन्तै बलियो अवस्था हो, होइन। तर अब लाग्छ हाम्रा व्यक्तिगत अहमता अथवा अरू भनौँ न भूराजनीतिक खेलमा हामी कति खेलिन्छौँ, यस्ता कुराहरूले चाहिँ अब भोलि अब इन्टिग्रेटेड रूपमा राम्रोसँगले देश विकासमा लाग्ने हो कि अथवा आफ्नो आफ्नै स्वार्थमा चाहिँ विभाजित भएर देशका एजेन्डाहरू चाहिँ ओझेल्न पर्ने हुन्, ती कुराहरू त अब भविष्यको कुरा हुन्।
जस्तै 17 सालको घटना हुँदा विश्वर प्रसाद कोइराला र तत्कालीन राजा महेन्द्रको अलिकति व्यक्तित्व टकरावको कारणले पनि त्यो दुर्घटना निम्तिएको भन्ने आकलन गर्छन् राजनीतिक विद्वानहरू। त्यस्तै नेकपा एमाले र नेपाली माओवादी पार्टी एक भएर बनेको नेपाल कम्युनिस्ट पार्टीको पनि जुन राजनीतिक खिचातानी भनौँ पदीय भागभन्डा नमिलेर तपाईँले त्यो बेला जुन दुर्घटना देख्नुभयो, करिब 60% भन्दा बढी चाहिँ उनीहरूको जनमत रहेको अवस्था थियो। र अहिले पनि विभिन्न राजनीतिक पण्डितहरू भन्छन् रवि लामिछानेजी र बालेन्द्र शाहजीको चाल चरित्र र चेहरै फरक फरक छ, कुन हदसम्म उहाँहरू कहिलेसम्म मिलेर जान सक्नुहोला त भनेर अहिलेदेखि नै आकलन लाउन अभ्यास गरिसकेका छन्। या हिसाब यसलाई तपाईँ कसरी विवेचना गर्नुहुन्छ?
यो त धेरै नै चाँडो हुन्छ यस्ता कुराहरू। हामी चाहिँ जहिले पनि निराश मात्रै हुने कुरा त गर्न भएन, होइन। हुनसक्छ भोलि अब कन्फ्लिक्ट नै नभन्नु हुँदैन भन्ने कुरा हुँदै नहुन सक्छ, होइन, हुनसक्छ कन्फ्लिक्ट। तर पनि अब भर्खरै म्यान्डेट प्राप्त भएको छ अनि त्यो म्यान्डेट अनुसार देशको विकासमा चाहिँ लाग्ने हो कि होइन त्यो त हेर्न बाँकी छ नि त। अहिले नै त त्यसको मूल्याङ्कन गर्नु होइन नि त्यो त अभियसली, किनभनेदेखि हामीलाई त मतलब के हो भनेदेखि देशको क्षमता विकासको कुरा हो, आर्थिक विकासको कुरा हो।
आफै आफै भिड्नु हुँदैन भन्ने तपाईँको सुझाव हो।
हामी पछौटे छौँ, होइन। जब आर्थिक विकास हुँदैन त्यो देशलाई कसैले पनि मान्दैन, होइन। अब सबैको सार्वभौमसत्ता त बराबर हो, तर उसको हैसियत के छ त, आर्थिक हैसियत, होइन। जस्तो हामीले अब अन्तर्राष्ट्रिय हिसाबमा धेरै समस्याहरूको चुनौती भोग्नुपर्छ। जस्तो अहिले इरान र इजरायल युएसको चाहिँ युद्ध छ। अब हाम्रा अधिकांश खाडीमा फँसेका दाजुभाइहरूलाई हामीले सकुशल उद्धार गर्ने नेपालको क्षमता के, हाम्रो तयारी के, यस्ता कुराहरू। त्यही भएर सबैभन्दा ठुलो कुरो त मैले देखेको चाहिँ विकास हो र अनि त्यो विकास हुनको लागि मेलमिलाप हो, सबैमा जाँगर हो। अब आपसमै मेलमिलाप भएन भनेदेखि अरूले त खेलिदिन्छ नि, होइन?
भाइ फुटे गवार भन्ने त उखान छ नि।
त्यही हो त।
यही सर, जस्तै तपाईँ त अपराध अनुसन्धानमा लामो समय बिताउनु भयो, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि तपाईँ आफ्नो सेवाको कार्यकालमा लामै समय बिताउनु भयो। यो अहिलेको एउटा जुन जटिल राजसभाको सभापतिमाथि नै जुन मुद्दा छ, सहकारी ठगी लगायतको सम्पत्ति शुद्धिकरण साङ्गठिक अपराध पनि उहाँलाई थप गरियो। त्यो चाहिँ तत्कालीन सरकारले उहाँमाथि चाहिँ उहाँलाई चाहिँ उहाँ शक्ति बन्दै हुन्छ राजनीति, उहाँलाई प्रतिपर्दामा आउनुहुन्छ भनेर त्यो दुईटा मुद्दा लगाइयो भन्ने छ। त्यो दुईटा मुद्दालाई फिर्ता हुनको लागि चाहिँ हालका प्रधानमन्त्री सुशीला कार्कीले महानगर कार्यालय मार्फत जुन प्रयास गर्नुभयो त्यो फेरि अदालत प्रक्रियामा अड्केको अवस्था छ। त्यो दुईटा मुद्दा फिर्ता समयमै भयो भने चाहिँ फेरि रवि लामिछाने चाहिँ प्रधानमन्त्रीको स्वत उम्मेदवार हुने अवस्था सिर्जना हुन सक्छ। ती मुद्दाहरू फिर्ता हुन सक्ने अवस्था जुन त्यो त्यस्तो दुईटा मुद्दा जुन थप गरियो त्यो अब तपाईँले त्यो सम्बन्धित फाइलहरू हेर्ने तपाईँको अब विभागीय विभिन्न जिम्मेवारी फरक थियो होला, तर त्यस्तो मुद्दा फिर्ता हुन सक्छ कि सक्दैन? या हिसाब कतिपय तपाईँहरू कानुन विधि नभए नि सबै अनुसन्धान त प्रहरीले गर्ने हो, प्रहरीले अनुसन्धान बुझाइसकेपछि महानगरीय कार्यालयले त्यसलाई थप घट गरेर अनि अदालतमा लाने हो। तपाईँले यसमा केही जानकारी गराउन चाहनुहुन्छ हाम्रा दर्शकहरूलाई?
होइन, यसमा मैले यति मात्रै अनुरोध गरौँ, अन्टिल एन्ड अनलेस अथवा कुनै पनि व्यक्तिलाई चाहिँ अदालतले, कुनै पनि तहको अदालत, जिल्ला, उच्च होइन र अनि सर्वोच्च, कुनै कम्पिटेन्ट कोर्टले चाहिँ फैसला नगरेसम्म चाहिँ इनोसेन्ट हो, निर्दोष हो भन्ने मान्ने फौजदारी न्याय प्रणालीको चाहिँ मान्यता छ।
हजुर,
त्यसो हुँदाखेरि अभियोग लाग्दैमा अपराधी नै हो भन्न होइन, दोषी नै हो भन्न सकिन्न। अब यति मात्र के हो भनेदेखि अब यो अदालतको के अरे अन्डर जुरिडिक्सन भइरहेको मा चाहिँ अब अरू पक्षले बोल्न त्यति उचित पनि हुँदैन, त्यो होइन, त्यो खास मिल्दैन होइन।
सांसदले बोल्न पनि मिल्दैन भन्न खोज्नु भएको,
तर के हो भनेदेखि अब कसको के के भन्ने कुरामा चाहिँ अहिले अलिक सन्दर्भ निकाल्नुभयो। प्रहरीले भनेको चाहिँ लागेको अभियोगमा प्रमाण सङ्कलन गर्ने हो र त्यो प्रमाण सङ्कलन गरेर अभियोग लगाउने भनेको सरकारी वकिलले हो र प्रमाण र अभियोग चाहिँ प्रमाणकै आधारमा अभियोग लगाइएको होला र त्यसकै आधारमा चाहिँ के अरे अदालतमा केही भनौँ न सुनवाई भयो। सुनवाईपछि अब अहिले के छ भनेदेखि कतिपय अहिले सुधारात्मक दण्ड प्रणाली अन्तर्गत थुनामै रहेर मात्रै सुनवाई हुन्छ भन्ने छैन, थुनाभन्दा बाहिर रहेर पनि हुन्छ, धरौटीमा रहेर पनि, धरौटीमा रहेर अथवा बिना धरौटी पनि चाहिँ सुनवाई हुन सक्छ।
धरौटीमा रहेर पनि
त्यो फौजदारी अब त्यो चाहिँ कुन किसिमको के अरे अभियोग हो अथवा कुन किसिमको अभियोगमा सुनवाई भइरहेको छ त्यसमा भर पर्छ। त्यसो हुँदाखेरि अब यो कसरी चाहिँ कोही मान्छे पूर्वपक्षमा थुनामा जान्छ, कोहीको चाहिँ किन पूर्वपक्षमा के अरे पूर्वपक्षमा जाँदाखेरि बिना धरौटी रिहा हुन्छ भन्ने कुरा यो जुडिसियल प्रोसेस हो। यसमा कानुनहरूले नै कतिपय कुराहरू स्पष्ट गरेकै छन् होइन, र त्यसमा कतिपय स्वभाविक अधिकार पनि छ। त्यसो हुँदाखेरि अब के पछाडि चाहिँ प्रधानमन्त्री क्यान्डिडेट हुने, के पछाडि चाहिँ नहुने भन्ने भन्दा पनि मैले यहाँलाई अनुरोध गरेँ कि कम्पिटेन्ट अथोरिटीले प्रुभ नगरेसम्म चाहिँ दोषी करार हुँदैन, अभियोग मात्रै हुन्छ होइन, के अरे अभियुक्त मात्रै हुन्छ। र त्यसमा पनि फेरि अभियोग लागेर प्रमाणितै भयो भने पनि कतिपय हाम्रो यो निर्वाचन सम्बन्धी ऐन अथवा उम्मेदवार हुने वा नहुने भन्ने कुरामा चाहिँ नैतिक पतन देखिएका फौजदारी अभियोगमा सजाय पाएका भनेको छ र नैतिक पतन देखिने केही त्यस्ता अपराधहरू छन् जस्तो जबरजस्ती करणी भयो होइन, मानव बेचबिखन लगायतका केही कसुरहरू चाहिँ नैतिक पतन देखिने छन्।
स्पष्ट किटान छ, त्यसले चाहिँ उम्मेदवारी नै दिन पाउँदैन भन्ने स्पष्ट व्यवस्था छ कानुनमा।
हजुर, व्यवस्था छ। हजुर,
या हिसाब अब तपाईँ त भर्खर मात्रै चाहिँ अवकाश प्राप्त गर्नुभएको 3 दशक करिब तपाईँले 50-51 सालबाट सेवा सुरु गरेपछि नेपालको राजनीतिक स्थिरता चाहिँ घटी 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 हुँदै अस्थिरता उन्मुख उन्मुख उन्मुख्दै हुँदै विशेष गरेर तपाईँको एक दशक त तपाईँले माओवादी विद्रोहमै बित्यो तपाईँको एक दशक त होइन, एक दशक।
बित्यो एक दशक।
त्यसपछि राजनैतिक अब अलिकति पद बढ्दै गयो, राजनीतिक दबावमा बाँकी 2 दशक बिताउनु भयो। अब ठुला ठुला अनुसन्धान गर्नुभयो, ठुलो ठुलो जिम्मेवारी पाउनुभयो। अब राजनैतिक हरेक हाम्रा संयन्त्रहरूमाथि जुन किसिमले राजनैतिकरण गरिएको छ, सबैले भन्छन् नेपाली सेना एउटा अछुतो छ, तर म नेपाली सेनाकै एउटा पूर्व सुरक्षा अधिकारीको नाताले नेपाली सेनामा पनि राजनीति स्पष्ट नदेखिए तापनि त्यहाँ पनि भित्रभित्र विभिन्न पदोन्नतिको नाममा षड्यन्त्र हुने, सर्टिफिकेट मिलाउने, नागरिकता चारवटा हुने जस्ता पनि प्रशस्त घटना त मिडियामा छताछुल्लै नै छ। गत 7-8 वर्षदेखि तपाईँ त्यसमा जानकारै हुनुहुन्छ। जुन किसिमले सुरक्षा संयन्त्र लगायत राज्यका अदालत, प्रशासनिक अङ्ग र संवैधानिक निकायहरूलाई जुन किसिमले राजनीतिकरण गरिएर चाहिँ जुन अहिले जेन्जी विद्रोहको खालि यो युवाहरूले सुशासन र भ्रष्टाचारको अन्त्य खोजेर मात्रै भए पनि 3 दशकदेखि जुन किसिमले तपाईँको जुन एउटा लुटै मचाएको अवस्था देखियो, लुट मचाएको भन्नाले भिजिट भिसाको नाममा एपै बनाएर दैनिक 1000 जना भन्दा माझ व्यक्तिसँग 30,000देखि 50,000 रुपियाँ उठाएको देखियो। भुटानी शरणार्थी बेचिएका, शरणार्थीको नाममा नेपाली नागरिक दशौं हजार बेचिएको त अदालतमा अनुसन्धान चलेर हजारौँ किलो सुनहरू तपाईँको एयरपोर्टबाट एउटा अपराधी त काठमाडौँ एयरपोर्ट हात्ती नै छिराइदिन्छु समेत भनेको अवस्था चाल शोभराजले हेर्नुहोस्। यस्ता किसिमका जुन देशमा जुन विश्वमा नै कलङ्कित हुनुपर्ने रेफ्युजीको नाममा बेच्ने भनेपछि हेर्नुहोस् त, तपाईँ 3 वर्ष संयुक्त राष्ट्रसङ्घमा नि काम गरेर आउनुभएको एउटा पूर्व सुरक्षा अधिकारी हुनुहुन्छ। यसले यस्ता चिज, यस्ता जुन भ्रष्टाचारको जालोले हाम्रो देशलाई, हाम्रो देशको पासपोर्टलाई जुन किसिमले अवमूल्यन गरिएको छ, अब यो यस्ता घटनाक्रमहरू नदोहोरिन सक्नेमा विश्वस्त हुनुहुन्छ कि अब नेपालको राजनीतिमा जुन नेताहरूको चाल चरित्र चेहरा छ, फेरि यस्ता चिजहरू, घटनाहरू, यस्ता भ्रष्टाचारजन्य घटनाहरू हुन पनि सक्छन् भने त्यसमा तपाईँ के आकलन गर्नुहुन्छ या हिसाब?
यसमा एउटा सानो तथ्यबाट म तथ्य भन्नाले हैनबाट जाउँ होइन, जस्तो
हो, त्यो मेन तपाईँको मुद्दामै आउन खोजेको एउटा प्रहरी अधिकारी भएको नाताले।
आशावादी चाहिँ किन हुनुपर्छ जस्तो लाग्यो भनेदेखि अहिले जुन हाम्रो संवैधानिक व्यवस्था छ समानुपातिक सिस्टमको, कि 100वटा त समानुपातिकबाट आउँछ, 110 भनौँ, 10 चाहिँ मन्त्री परिषदले पछि गर्छ होइन।
110। हजुर हजुर,
भनेपछि अनि यो कहिले पनि बहुमत नआउने खालको सिस्टम रहेछ भनेर हिजोसम्म हामीले नै भनिरहेका थियौँ, तर कहिलेकाहीँ त मिराकल हुँदो रहेछ त, आयो दुई तिहाई नै आयो त अहिले होइन।
नेपाली जनताले दिँदा रहेछन्,
भनेपछि राम्रो हुन्छ भन्ने पनि कहिलेकाहीँ सोच्नुपर्ने रहेछ जस्तो लाग्छ मलाई एउटा होइन। अनि दोस्रो कुरो, यहाँले जति पनि काण्डै काण्डको कुराहरू हामीले निकाल्यौँ होइन, त्यसमा राजनीतिकरण भन्दा पनि अब राजनीति भने चाहिँ मेन कुरै हो देशको, एभ्रिथिङ टर्न्स इन पोलिटिक्स होइन।
त्यो त अन्तर्राष्ट्रिय मान्यतै हो।
राजनीति हो, नीति जहिले पनि राजनीतिकै हुनुपर्छ होइन, ब्युरोक्रेसीले त्यसलाई सपोर्ट गर्नुपर्छ, ब्युरोक्रेसी अन्तर्गतै मानौँ एउटा के अरे सुरक्षा संयन्त्रहरू पनि। तर हामीले के चाहिँ बुझ्नुपर्छ भने इन्स्टिट्युसनहरू जति बलिया भए त्यति नै कानुनी शासनको प्रत्याभूति हुन्छ। त्यो चाहिँ अब
मुख्य कुरा चाहिँ त्यो हो।
अटोक्रेटिक हुने तरिकाले बलियो होइन, तर चाहिँ कानुनको शासनलाई चाहिँ राम्रोसँग सञ्चालन गर्न सक्ने गरेको बलियो चाहिँ हुनैपर्छ कुनै पनि राष्ट्रमा होइन। कानुनको उल्लङ्घन कहीँ पनि क्षम्य हुनु हुँदैन होइन, बढी स्वतन्त्रताको नाममा अथवा जुनसुकै नाममा पनि त्यो चाहिँ क्षम्य हुँदैन र हुनु हुँदैन र भएको पनि छैन। जति पनि बलिया भनौँ न अहिले के अरे समृद्ध देशहरू छन् त्यहाँ कानुनी शासन चाहिँ बलिया छन्। अर्थात् कुनै कानुन उल्लङ्घन गर्नेछ भने ठाउँका ठाउँ त्यसको पनिसमेन्ट भोग्नुपर्छ। तर अब त्यसको लागि हामी चाहिँ तयार हुने कि नहुने त्यो जनताको लेभलबाट पनि होइन, जनताको लेभलबाट पनि त्यो तयार हुनुपर्छ कि जहाँ 90% चाहिँ खालि कानुन उल्लङ्घनमा मात्रै लाग्ने होइन, अनि त्यस पछाडि कानुनी शासन भएन भनेर चाहिँ हुँदैन। यो चाहिँ देखिएको कुरा के हो भनेदेखि जब हामी एउटा यो पोस्ट कन्फ्लिक्ट फेज आउँछ नि, अर्थात् के भन्छ त्यसलाई ट्रान्जिसन फेज, त्यति बेला कानुन उल्लङ्घन गर्नेको सङ्ख्या अत्यन्तै बढेको हुन्छ र अनि राज्य संयन्त्रलाई धेरै गाह्रो परेको हुन्छ र त्यसको राज्य संयन्त्रको अथवा विद्यमान कानुनलाई नमान्नेको सङ्ख्या बढ्दाखेरि भनेको चाहिँ पीडित हुनुपर्ने फेरि सर्वसाधारण नै हो होइन। किनभनेदेखि जो सक्षम छ, जो गुन्डागर्दी पनि गरेर पनि आफू बाँच्न सक्छ, सर्भाइभल फिटेस्ट छ, त्यस्ता मान्छे त जताबाट पनि बेनिफिटेड हुन्छ। तर त्यहाँ क्षमता कम भएका होइन, के अरे महिला, बालबालिका, कमजोर वर्गहरू चाहिँ बढी शोषित र के अरे पीडित हुने अवस्था आउँछ। त्यसैले यी संस्थाहरू बलियो हुने, कानुनी कुराहरूलाई विद्यमान कानुन होइन हामीलाई चाहिँदैन भनेदेखि ठिक छ त, के अरे चेन्ज गरिदिउँ न, सकिहालिन्छ त, कानुन बनाउने हात त राजनीतिकै हो त होइन। तर जब बनाइसकेको कानुन चाहिँ त्यो सान्दर्भिक छैन भने त्यसलाई चाहिँ अक्षरशः पालना गर्नुपर्छ होइन। गर्नेतर्फ चाहिँ राजनीतिक दलले चाहिँ सपोर्ट गर्नुपर्छ होइन। राजनीतिक दलले भनेको चाहिँ हस्तक्षेप, सकारात्मक हस्तक्षेप मात्रै गर्नु पर्यो कि नकारात्मक हस्तक्षेप गर्न भएन। जस्तो कि त्यहाँ आफ्नो फाइदा हुनेलाई, आफ्ना नजिकका मान्छेहरूलाई फाइदा हुने गरी राइट म्यान राइट प्लेस नहुने गरी पोस्टिङ गरिदिने होइन। अनि त्यस पछाडि आफ्ना पार्टीहरूको मान्छेहरू पर्ने भएपछि ज्यान मुद्दै पनि सकेसम्म फिर्ता लिन पछि नपर्ने, यस्ता कुराहरूले गर्दा चाहिँ देशमा थिति हुँदैन, बेथिति नै हुन्छ। तर जब राजनीति बलियोसँगले अडिग भएर चाहिँ अनि त्यस पछाडि आफ्नै पार्टीको अथवा आफ्नो सम्बद्ध आफ्ना नातेदारहरू पनि यदि कानुनको उल्लङ्घन छ भनेदेखि फेयरली गर्नुपर्छ, त्यसको रिजल्ट चाहिँ हेर्ने हो। त्यो गरिकन चाहिँ आफ्नो पार्टी केन्द्रित अथवा राजनैतिक यो के भन्छ हित प्रेरित भएर चाहिँ नसोचेर ब्युरोक्रेसीलाई सञ्चालन गर्यो भनेदेखि अनि ब्युरोक्रेसी पनि त्यही अनुसार सञ्चालित भयो र फेरि ब्युरोक्रेसीमा पनि होइन त्यो नभए म छु नि भनेर चाहिँ अनि गलत काम गर्नमा पनि अगाडि सर्नेहरूको घुइँचो भइदियो भने पनि त्यस्ता मान्छेहरू चिन्नुपर्छ होइन। जस्तो ल के अरे लाइनमा 3-4 जना त हुन्छ, ल त्यो उसको चाहिँ के अरे हेरिराख्ने अनि राम्रै काम गरिराखेकामा पनि चाहिँ गलत कुरा चाहिँ लगाएर भ्रम सिर्जना गरेर चाहिँ आफू तयार हुने त्यो ठाउँमा जानलाई होइन, त्यो स्थानमा जानलाई, त्यो पदमा जानलाई, त्यो किसिमको चाहिँ हामी संस्थाका भनौँ न ब्युरोक्रेसी लगायतका सबैले सोच्ने, जनताको लेभल पनि कुर्बानी नगरी हुँदैन, केही कुर्बानी त गर्नु पर्यो। यी सबैबाट चाहिँ सकारात्मक सोच भयो भनेदेखि त राम्रो हुन्छ। तर यति भन्दा भन्दै पनि खोला सङ्लो हुनलाई चाहिँ मूलबाटै नै सुरु हुनुपर्छ।
यही हिसाब अब संवैधानिक निकायहरू विशेष गरेर अख्तियार दुरुपयोग अनुसन्धान आयोग, निर्वाचन आयोग, लोकसेवा आयोग र करिब 2 दर्जन देशका राजदूतहरू, परराष्ट्र मन्त्रालयका कर्मचारी, कति नै बाहेकका राजदूतहरू, तपाईँले निजामतीको 2-3 पल्ट नाम लिएको भएर ती आयोग र राजदूतका पदहरूले गरेर चाहिँ निजामती प्रशासकहरूलाई कुलिङ पिरियडको त देखिहाल्नुभयो अस्ति गाई जात्रा, कति गाई जात्रा भयो प्रतिनिधि सभामा होइन।
हजुर,
त्यसले गर्दा यो निजामती जुन प्रशासकहरूलाई सधैँ अवकाश प्राप्त पछि पनि फलै फल प्राप्त हुने अवस्था, विशेष गरेर नेपाल प्रहरीका खडकजित बराल हुनुभएका एकजना राजदूत, नेपाल प्रहरीको अवकाश प्राप्त आइजी साहबमा एकजना खडकजित बराल चाहिँ मलाई हुनुभएको जस्तो लाग्छ। र नेपाली सेनाका पूर्व प्रधान सेनापतिहरू पनि करिब 4 जना जति राजदूत भएको इतिहास छ। र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा चाहिँ तपाईँको केही पूर्व प्रहरी अधिकृतहरू र अहिले पनि एकजना चन्द थरका एआई साहब सायद कार्यरत हुनुहुन्छ। अब यस्ता संस्थाहरूमा जुन किसिमले चाहिँ प्रतियोगितै नगराइकन जुन किसिमले गोजीको कोटको खल्तीबाट विशेष गरेर तीन प्रमुख पार्टीहरूको हितमा काम गर्ने कर्मचारीहरूलाई त्यसरी नियुक्ति दिने अवस्था छ।
त्यसलाई कतिको सुधार गर्नुपर्छ नयाँ बन्ने बालेन्द्र शाहको सरकारले, यसमा तपाईँको के सुझाव छ?
अब यो चाहिँ पार्टी हित विपरीत भन्नाले पार्टीभन्दा बाहिर पनि राम्रो मान्छे हुन्छ, हाम्रो मान्छे होइन राम्रो मान्छे चाहिँ ल्याउनु पर्छ भन्ने कुराको गरिकनको हृदय अलिकति फराकिलो बनाइयो भने त्यति समस्यै छैन, होइन। अब जस्तो टियुमा नियुक्ति पञ्चायतकालमा पनि देखिन्छ, अधिकांश चाहिँ पञ्चायत विरोधी थिए, होइन। हामी त त्यति बेला भर्खरको विद्यार्थी थियौँ, होइन, विद्यार्थी थियौँ।
विद्यार्थी पनि हुनुहुन्थ्यो तपाईँ, हामी विद्यार्थी थियौँ त्यो बेला,
तर अब अहिले भिसी को नियुक्ति गाईजात्रा देख्छु मैले, प्रत्येकमा मिडियाबाट देख्छु, होइन। तर पञ्चायतकालमा पञ्चायत विरोधी नै भिसीहरू देखिन्थ्यो त, केही पनि हुन्थेन त, होइन। त्यसैले राम्रा मान्छेहरू अथवा त्यही क्षेत्रका विज्ञहरू जसले देश हितलाई माथि राख्छ त्यस्ताहरूलाई चाहिँ ठाउँ दिनुपर्छ जस्तो लाग्छ। त्यो चाहे विचार फरक हुनसक्छ। पहिलो कुरा त अब मलाई लाग्छ कुनै पनि ब्युरोक्रेसीमा अथवा कुनै पनि सुरक्षा निकायमा आइसकेपछि उसका विचारहरू प्रबल हुँदैनन्। संस्थाको अनुशासनको कुराहरू, संस्थाका
भन्दा नि बढी व्यावसायिक नै हुनुपर्ने हामीले प्रयास गऱ्यौँ हिजो।
आचार संहिताहरू, होइन, कोड अफ कन्डक्टहरू आफ्नै हुन्छन्। र अनि व्यावसायिकता चाहिँ त्यो चाहिँ सरकार बदलेर त्यसमा केही फरक पर्दैन नि। आज एउटा सरकार आउँछ, भोलि अर्को सरकार आउँछ, होइन। तर गर्नुपर्ने मूलभूत दायित्व भनेको त सेवा प्रवाह हो नि त, होइन, मुख्य कुरा नै।
मुख्य कुरै चुस्त डेलिभरी, एकदम सही भन्नुभयो तपाईँले।
अनि ती कुरा गर्ने मान्छेहरूलाई के अरे उसको त बाबुआमा अथवा फ्यामिली ब्याकग्राउन्ड चाहिँ यो हो त्यता पो हो कि भनेर शङ्का गरेर हटाउनु पर्ने त कुनै जरुरी होइन नि। काम चाहिँ गरेन अथवा त्यसमा बायसनेस देखियो भने चाहिँ त्यस्तालाई हटाउनुपर्छ, कारबाहीको दायरामै ल्याउनुपर्छ। तर त्यस्तो नभएसम्म जब चाहिँ राम्रो काम गरिराखेको हुन्छ भनेदेखि त्यो विचार यस्तो पो छ कि भनेर त्यो गरिराख्नु जरुरी होइन जस्तो लाग्छ मलाई त्यो चाहिँ।
जस्तै अब मैले संवैधानिक निकायका जुन अधिकारीहरू र जुन राजदूतहरूलाई चाहिँ कुनै एउटा अङ्गले अब लोकसेवा आयोगै भनौँ अथवा कुनै जनलोकपाल आयोगको परिकल्पना नि गरिरहेछन् विभिन्न राजनैतिक विद्वानहरूले, त्यस्तो अवस्था सिर्जना भयो भने तपाईँहरू जस्ता सक्षमहरू र विभिन्न विद्वानहरू, प्रोफेसरहरू जो विभिन्न क्षेत्रका योग्यता राख्छन्, त्यस्ता व्यक्तिहरूले त्यो प्रतियोगितामा समावेश हुन पाउनु चाहिँ राम्रो ठिक हो जस्तो लाग्छ कि तपाईँलाई अहिले नै जुन भइरहेकै प्रक्रियाबाट चाहिँ स्वच्छ छविका व्यक्तिहरूलाई नियुक्त गर्दा राम्रो हुन्छ जस्तो लाग्छ?
हजुर।
यसो मूल्याङ्कन गर्नुहोस्।
अब सेलेक्सन प्रक्रियाबाट आयो भनेदेखि त त्यो त झन् राम्रै भयो, होइन। अब सेलेक्सन प्रक्रिया निष्पक्ष हुनु पर्यो। सेलेक्सन प्रक्रिया निष्पक्ष भने त्यो राम्रो कुरा भयो। तर अब सेलेक्सन प्रक्रियालाई ठिक छ, अब यसलाई फेरि जता पनि खर्चै किन गर्ने भनेपछि कि राम्रो इन्टेन्सनबाट चाहिँ पिक एन्ड चुज गरियो भने पनि नराम्रो त हुँदैन। तर त्यो चाहिँ अब हृदय फराकिलो हुनु पर्यो, होइन, र राम्रो मान्छे ल्याउनु पर्छ भन्ने कुरा हुनु पर्यो। अब त्यसका लागि चाहिँ अब देश विदेश जहाँ रहेकोहरूलाई पनि राम्रो नागरिकलाई ल्याएर अरू देशले पनि त गराइराखेको छ नि, होइन। ऊ सेलेक्सन प्रक्रियामा नआउन पनि सक्छ नि, होइन। विदेशमा राम्रो काम गरिरहेछ, ल तिमीलाई यो अवसर दिन्छु, देशमा यो क्षेत्र सुधार गर भनेर उसलाई दिन पनि सकिन्छ नि। तर त्यो चाहिँ फेरि आफ्नै मान्छेलाई ल्याएर चाहिँ नियुक्ति गर्ने जस्ता कुराहरूबाट चाहिँ हुनु भएन। जे होस् फेयर मन हो, मेरो बुझाइमा फेयर मन हो, होइन।
अब यहाँ हिसाब जस्तै इतिहासलाई हेर्दा तपाईँको अमेरिकामा मेडलिन अलब्राइट हुनुहुन्थ्यो, तपाईँको फरेन सेक्रेटरी, परराष्ट्र मन्त्री, त्यहाँ सेक्रेटरी भन्छ तपाईँ हामीलाई थाहा भएकै कुरा हो।
हजुर हजुर
उहाँलाई उहाँ युरोपेली देशबाट जानुभएको रहेछ, मैले अलिकति नाम बिर्सेँ, युरोपेली चाहिँ पोल्यान्ड हो कि कुन चाहिँ देशबाट उहाँ बच्चामै जानुभयो, त्यहाँको नागरिक हुनुभयो र भएपछि त्यो मुलुकले चाहिँ उहाँलाई तपाईँ आइदिनु पर्यो, तपाईँलाई हामी देशको प्रधानमन्त्री बनाउँछौँ भनेको पनि घटनाहरू छ हामीसँग, हेर्नुहोस् होइन। त्यसले गर्दा कतिपय दक्ष हाम्रा नेपाली नागरिकहरू त चाहिँ विदेशीको अवस्था पनि छ नि, यहाँ मौका नपाएर यहाँका जुन राजनीतिका चाहिँ सबै गोटीहरूको मात्रै भागभन्डा भएको भएर त्यस्तो पनि अवस्था छ। अनि तपाईँ यो जुन राष्ट्रिय सुरक्षा परिषदको सचिवालय छ नि सिंहदरबारमा, जो चाहिँ राष्ट्रिय सुरक्षा परिषद र प्रधानमन्त्रीको अध्यक्षतामा तपाईँको रक्षा मन्त्री, गृहमन्त्री, परराष्ट्र मन्त्री, अर्थमन्त्री, प्रधानमन्त्री तोकेको एक मन्त्री र मुख्य सचिव तथा प्रधान सेनापतिको राष्ट्रिय सुरक्षा परिषदको अवधारणा, त्यसलाई सहयोगको लागि जुन राष्ट्रिय सुरक्षा परिषदको सचिवालयमा तपाईँ खासै सरुवा भएर जानु भएन होला तपाईँको आफ्नो प्रहरीको सेवामा। त्यहाँ नेपाली सेनाको उपरथी सहसंयोजक र अन्य सुरक्षा निकायहरूबाट एआइजी अथवा डिआइजी साहबहरूको दरबन्दी रहेको अवस्था। त्यसको सुरुवाती कार्यकालमा माओवादीको विद्रोहको अन्तिम अन्तिम चरणको बेला रुकुमाङ्गद कटुवाल तत्कालीन प्रधान सेनापति त्यतिखेर उपरथी हुँदा र हालका साहित्यकार तपाईँहरू साहित्यकार तपाईँ राजेन्द्र थापा राम्रै चिनिहाल्नुहुन्छ तपाईँ, राजेन्द्र थापा दुईजनाको कार्यकाल चाहिँ बडा राम्रोसँग त्यसको सक्रियता थियो। विभिन्न सुरक्षा निकाय सूचना सङ्कलन गर्ने, सम्प्रेषण गर्ने र सम्बन्धित गृहमन्त्री, रक्षा मन्त्री, प्रधानमन्त्रीलाई दिएर आकलन गर्ने, भविष्यमा आन्दोलनहरू, विद्रोहहरू भनौँ वैदेशिक हस्तक्षेपहरू र आन्तरिक विग्रहहरू, सामाजिक सद्भाव खलबलिने अवस्थाहरूलाई एकदम मिहिन साथ काम गर्ने त्यो संस्था हो। त्यो संस्था पछिल्लो कार्यकालमा जस्तै उपेन्द्रकान्त अर्याल तपाईँको आइजी हुँदाखेरि पुरै कार्यकालभरि अहिलेको मन्त्रीज्यू राजेन्द्र सिंह भण्डारीलाई त्यहाँ लगेर डम गरिदिनु भयो, किनभने उहाँको प्रतिस्पर्धी हुनुहुन्थ्यो उहाँ। र त्यसै गरी अहिले सबै सुरक्षा निकायका प्रमुखहरूले चाहिँ तपाईँको आफूलाई अलिअलि षड्यन्त्र गर्न सक्ने खालको व्यक्तिहरू, आफूसँग अलिकति लफडा चाहिँ विगतमा भइसकेका व्यक्तिहरू सबैलाई लगेर त्यहाँ डम गरिदिने चलन छ। र तिनीहरूको काम चाहिँ अहिले ती उपरथी लगायत डिआइजी, एआइजी साहबहरू अनि स्टाफ अधिकारीको काम चाहिँ अहिले तपाईँको फेसबुक र टिकटक हेर्ने दिनभरि, अरू त कामै छैन। अनि सबैभन्दा लाइक गर्ने उनीहरू, अनि दिनभरि बदम र सुन्तला ल्याउने खाने। त्यही भएर चाहिँ तपाईँको जुन 81 सालको तपाईँको चैतमै राजावादीहरूको आन्दोलन कसरी चलाइयो र सबै प्रतिपक्ष दलका नेताहरूले प्रचण्ड लगाएर अब तपाईँहरू सिंहदरबार भाग्नु भ्याउनु तपाईँहरू जुत्ता लगाएर भनेर धेरै बुद्धिजीवी, धेरै तपाईँहरू त पूर्व सुरक्षाकर्मीहरू, धेरै अन्य स्वतन्त्र नागरिक अब श्रीलङ्का बङ्गलादेश हुन्छ, अब हान्छन् यिनले भनेको अवस्थामा त्यो राष्ट्रिय सुरक्षा परिषदको सचिवालयले जुन काम नगरेरै त्यो डम्पिङ साइट भएकै कारणले गर्दाखेरि सिंहदरबार लगायतका अन्य धरोहरहरू जले भन्ने कुरा तपाईँहरू जस्तो विद्वानहरूले बताइरहेछ। र तपाईँ एउटा लामो समय सुरक्षा निकायमा आफ्नो जिम्मेवारी लिनुभएको पूर्व सुरक्षा अधिकारीले तपाईँले त्यसको फङ्सनिङलाई बेटरमेन्ट गर्नको लागि के सुझाव दिनुहुन्छ?
मेरो ख्यालमा चाहिँ अब यहाँले भन्नुभएको कुरा म त्यति नजिकबाट राष्ट्रिय सुरक्षा परिषदलाई देख्दिनँ, एक दुईवटा मिटिङ एटेन्ड गरे बाहेक देख्दिनँ। तर एउटा कुरो चाहिँ के हो भनेदेखि राष्ट्रिय सुरक्षा परिषद जसले चाहिँ राष्ट्रिय सुरक्षा नीति बनाउनको लागि पनि उचित फिडिङ गर्छ र अनि त्यस पछाडि सुरक्षा खतराहरूको पनि एनालाइसिस गर्छ होइन, तर पर्छ होइन, तर त्यो गरेको कति कार्यान्वयन हुन्छ त होइन, त्यो चाहिँ फेरि राजनीतिक नेतृत्वमा गएर ठोकिन्छ होइन।
थिङ्क ट्याङ्कै हो नि, गर्न पर्छ हिसाब।
जस्तो हाम्रो देशका हित विपरीत गर्ने क्रियाकलापहरू यी यी छन्, यी व्यक्ति चाहिँ संलग्न छन् भनेपछि त्यसलाई एक्सन लिने काम चाहिँ हुन्छ कि हुँदैन, भयो भएन होइन, विगत लामो समयदेखि भयो कि भएन, कति मान्छे एक्सपेल भइए। मैले सुनेको त एक्सपेल भएको त अहिले त उही भिसा एक्सटेन्सन नभएर गैर कानुनी रूपमा बसेकाहरू मात्रै एक्सट्राडिसन भएका छन्, नभएदेखि अरू प्रायःजसो कुनै हाम्रो नेपालको हित विपरीत काम गरेकाहरूलाई त अहिलेसम्म देश निकाला नभएको त मैले त धेरै देखेको छु होइन।
सहकारी ठगी काण्ड लगाए ब्याङ्क वित्तीय संस्था डुबाएर हिँड्ने त कति छन् कति विदेशमा।
होइन होइन होइन, यी नेपालमा चाहिँ नेपालको हित विपरीत कार्य गर्नेहरू विदेशीहरूलाई अहिलेसम्म अब राष्ट्रिय सुरक्षा परिषदले त केही न केही त आकलन गरेको होला होइन, अथवा नभए पनि एनआइडीले गर्छ होला, जुन हाम्रो राष्ट्रिय अनुसन्धान विभाग छ।
ओ कार्यक्रम विदेशीहरू भनेर भन्नुभएको ओ राष्ट्रिय अनुसन्धान विभाग।
हो, यस्ता कुराहरूलाई चाहिँ राष्ट्रिय हित विपरीतका कुराहरू चाहिँ अब हावाको सुरमा त गर्नु भएन, तर आएका कुराहरूलाई चाहिँ सिरियसली गभर्मेन्टले हेर्नुपर्छ होइन। र अनि तर हामी त्यो फ्याँक्न सक्छौँ कि सक्दैनौँ, हाम्रो राष्ट्र कतिको बलियो छ होइन भन्ने कुरा चाहिँ फेरि आफूले डेभलप गर्ने हो।
कुटनीतिले डेभलप गरेर हुन्छ कि गरिब देशकै पनि काहीँ काहीँ कुटनीति छ, तर अधिकांश चाहिँ आर्थिक रूपले सक्षम भइयो भनेदेखि चाहिँ अनि कुटनीति बलियो हुन्छ होइन। जब हामी हात फैलाउँछौँ हाम्रो हात तल नै पर्छ जहिले पनि होइन। फ्री डिनर काहीँ पनि हुँदैन। जोसुकैले जुनसुकै देशले पनि म तिमीलाई सहयोग गर्छु भन्छ भने त्यो आफ्नो हित हेरेर, आफ्नो इन्ट्रेस्ट हेरेर सहयोग गर्छ।
केही न केही उसले आफ्नो
त्यसैले हामी परनिर्भर हुने मानसिकता नै म विगत धेरै वर्षदेखि देखिरहेको छु कि हामीमा स्वावलम्बी स्वाभिमानको कुरा त परकै कुरा जस्तो भइसक्यो। आज भनौँ न एम्बुलेन्सको लागि हामी के अरे कहाँ कहाँ धाइरहेका हुन्छौँ, किन हामीले आफूले गर्नतिर चाहिँ किन लाग्दैनौँ भन्छौँ क्या नेपालीहरू नि है। त्यो चाहिँ हाम्रो त्यसैले हामी सबैतिरबाट अलिकति स्वावलम्बी, अलिकति क्रिएटिभ, अलिकति एबल हुने चाहिँ मानसिकता हुनु पर्यो सबैतिरबाट।
त्यो मानसिकताको विकास हुनु पर्यो भन्न खोज्नु भएको तपाईँले।
र अनि त्यो किसिमको त्यो फेरि राष्ट्रिय के अरे सुरक्षा अथवा राष्ट्रिय सुरक्षा भनेको सुरक्षा निकाय मात्रै होइन नि, यहाँले त जान्नुहुन्छ नि, त्यो भनेको त सबै पपुलेसन सबैभन्दा ठुलो त पपुलेसन नै हो त सुरक्षा त होइन।
त्यो त अब खाद्य सुरक्षादेखि लिएर हरेक पर्यावरण सुरक्षादेखि लिएर पपुलेसन,
अनि हामी आम नागरिक पनि राष्ट्रियताप्रति त्यति सचेत हुनु पर्यो कि हामीले कस्ता चिजहरू खाइरहेछौँ होइन, हामी के अरे हामीले लोभमा फस्ने कि नफस्ने, कुन तहसँग फस्ने होइन। हामी फेरि राष्ट्रियताको कुरा गरेर अथवा यो नेसनालिटीको कुरा गरेर फेरि एकदम अल्ट्रा हुने पनि होइन कि हाम्रा भनौँ न छिमेकीहरू अथवा हामीलाई सहयोग गर्नेहरू समुद्र पारका देशहरूलाई पनि कसरी उनीहरूको रहेर हामीले सहयोग सुमधुर गर्ने र सुमधुर सम्बन्ध राख्ने र कसरी सहयोग लिने भन्ने कुरा चाहिँ त्यो चाहिँ डिप्लोमेसी भयो होइन।
समदूरी अथवा सुमधुर सम्बन्ध विकास,
अहिले त हाम्रा डिप्लोमेसी पढेकाहरू पनि थुप्रै छन् होइन, युवाहरू पनि छन्, तर मात्रै के हो भनेदेखि डिप्लोमेसी जान्दा जान्दै पनि हामी कति बिक छौँ होइन, हामी कति चाहिँ आफ्नो हित केन्द्रित छौँ होइन, कति चाहिँ राष्ट्रको हित केन्द्रित छौँ भन्ने कुरालाई नै निर्धारण गर्छ जस्तो लाग्छ।
युवाहरू पनि एक से एक छन् अहिले।
त्यही भएर हामीले सुधार्नुपर्ने कुरा चाहिँ हामी यो आशा गर्ने बानी धेरै गर्नु हुँदैन नेपाली सबैले होइन। त्यो सर्वसाधारण जनतादेखि लिएर के अरे नीति निर्माण तहसम्म बस्नेहरूले आशा गर्ने कुराहरू धेरै गर्नु हुँदैन जस्तो लाग्छ। जीवन चल्छ कि मैले यसो देखेको छु होइन, हामी के भनौँ न त्यसरी नै स्वावलम्बी विकास भयो, के भनौँ न पन विकास भयो र अनि हामीमा जाँगर चल्यो भने नै राष्ट्र उन्नति हुने हो। तर हामी सानो कुरामा पनि आशै गर्ने होइन, दिए हुन्थ्यो भन्ने, त्यसले त हाम्रो क्रिएटिभिटी पनि मर्छ, हाम्रो के अरे जाँगरलाई पनि अल्छीपनातिर जान्छ होइन। र अनि हामीलाई खेलाउन पनि सजिलो हुन्छ, हामीलाई फुटाउन पनि सजिलो हुन्छ। जुट्ने भनेको त सबैभन्दा देश जुट्ने भनेको त राष्ट्रियताको भावनाले होला जस्तो लाग्छ मलाई त होइन, राष्ट्रिय एकता होइन ले होला नि।
राष्ट्रिय एकता
जस्तो कि ल जस्तो 5 वर्ष सरकारमा चाहिँ एउटा पार्टी आयो, त्यसलाई 5 वर्ष राम्रोसँग काम गर्न सहयोग गर्दै के भयो त हाम्रो देशको पार्टीहरूले? किन हामी चाहिँ
एकदम बडा गहकिलो कुरा गर्नुभयो यही हिसाबले।
किन दुई दिनमै हामी खुट्टा तान्न थाल्छौँ होइन? भोलि 5 वर्ष पछाडि राम्रो भयो र अनि त्योभन्दा अझ हाम्रो भिजन राम्रो दिन सक्यौँ भने अर्को पार्टी आउला नि, देश चलाउन अझ सजिलो होला होइन। अब आज हाम्रो क्षमता यति निरूह बनिरहेको छ, दुरूह के भनौँ न निर्बल बनिरहेको छ कि हामी आफ्ना नागरिकहरूलाई कुनै पनि देशबाट चाहिँ इभ्याकुएट गरेर ल्याउन सक्दैनौँ। सकिरहेछ त, जस्तो इन्डियाले सकिरहेछ होइन, हामीले चाहिँ किन नसक्ने भनेको मतलब त
अन्य मुलुकहरूले पनि पाकिस्तान अफगानिस्तानहरू त फिर्ता ल्याइरहेको अवस्था छ यही हिसाब।
है त। अनि भनेको त हामी यति यति सेल्फ सेन्टर भयौँ, यति पार्टी सेन्टर भयौँ होइन कि हाम्रो क्षमता भनेको चाहिँ राष्ट्रिय क्षमता भनेको चाहिँ गिर्दो रहेछ भन्ने कुरा त यस्तोबाट देखाइयो नि, देखियो नि।
जस्तै यही हिसाबले जुन स्वावलम्बको आत्मनिर्भरताको कुरा गर्नुभयो, जस्तै तपाईँको भारत र चीनको युद्ध 1965मा हुँदाखेरि लालबहादुर शास्त्रीले चाहिँ 3 थाक खाना छोडिदिनु पर्यो तिमीहरूले जनताहरूले, किनभने जवानहरूलाई चाहिँ खाना नपुगेको अवस्था थियो र तपाईँको भारतीय महिलाहरूले आफ्नो सबै गहनाहरू पनि दिएको अवस्था थियो त्यो बेला होइन।
हो, हजुर हजुर,
त्यस्तो त्यस्तो मुलुक यसै अहिले जुन आर्थिक समृद्धिमा भारत पुगेछ, मैले एउटा यस हिसाबलाई उदाहरण थाहा छ, यही हिसाबले मैले उदाहरण यसो दर्शकहरूलाई एउटा उदाहरण दिएको यही हिसाब मैले
होइन होइन, देश एकैचोटि माथि गएको छैन। हाम्रो जस्तो दुःख धेरै देशको थियो कि कोरियामा भनौँ न यही 1953मा त वार भयो, त्यस पछाडिको त्यहाँको नागरिकले भन्थ्यो महिलाको कपाल हामी बेच्थ्यौँ भनेर भन्थ्यो, आफ्नो देशको महिलाको कपाल निकासा गरेर पनि हामी भनौँ न आर्जन गर्छौँ होइन।
छैन। त्यो बाँच्नको लागि त धेरै कुरा गर्नु पर्यो, दुःख कष्ट गर्नु पर्यो।
भनेपछि
साहब,
हेर्दा हेर्दै अगाडि बढेका देशहरू पनि छन् नि, त्यसैले हामी पनि बढ्न हो नि, अनि हामी पनि बढ्न नसक्ने त अवस्था होइन होला त होइन।
आज आर्थिक समृद्धि कोरियाको कहाँ पुगेको छ?
सबै अब होला केही जेनेटिक क्षमताहरू अथवा केहीलाई भौगोलिक फाइदा होला, हामी समुद्रभन्दा हाम्रो समुद्र एक्सेस छैन होइन, तर फेरि हामीसँग हिमाल त छ, हामीसँग जल के अरे जल त छ होइन, जङ्गल छ, धेरै कुरा छ नि होइन, सबै धेरै कुरा छ त।
उर्वर माटो छ,
अनि जे छ हामी त्यसलाई चाहिँ म्याक्सिमम् सदुपयोग गरौँ, एक्सप्लोर गरौँ होइन, मलाई चाहिँ त्यस्तो लाग्छ।
सदुपयोग गरौँ भन्न खोज्नु भएको या हिसाबले। या हिसाब अब अलिकति म तपाईँको चाहिँ करियरतर्फ अलिकति फर्किन चाहन्छु। तपाईँले जुन अहिले साइबर सेक्युरिटीका विभिन्न कुराहरू आइरहेको छन् नेपाल प्रदेशमा, के कति क्षमताको त्यो साइबर सेक्युरिटीको क्षमता के छ तपाईँलाई चाहिँ तपाईँले जानकार हुनुहुन्छ।
हजुर,
तपाईँ केही समय अघि मात्रै जो अवकाश प्राप्त गर्नुभएको, जुन अहिले विभिन्न बुद्धिजीवीहरूले र तपाईँले मिडिया लगायत प्रिन्ट मिडिया पनि देख्नुभयो कि अहिले निर्वाचनमा विशेष गरेर उम्मेदवारहरूले र उम्मेदवारको समर्थकहरूले 54% एआई निर्मित फेक भिडियोहरू, फेक न्युजहरू प्रसारण गरेको अवस्था थियो भनेर सबै चाहिँ मिडियामा छताछुल्ल भएको अवस्था थियो। र जुन किसिमले अल्गोरिदमले हिजो मात्रै नेकपा एमालेका सचिव महेश बस्नेतले चाहिँ तपाईँको एउटा स्टेटमेन्ट दिनुभयो कि यो राष्ट्रिय स्वतन्त्र पार्टीले पूर्ण रूपमा अल्गोरिदमको जुन प्रयोग दुरुपयोग गरेर चाहिँ पुरानो पार्टीहरूको यो हालत बनाइदिनु भयो र यसको नियन्त्रण गर्ने के त अब उपाय भनेर उहाँले नि प्रश्न सोध्नुभएको थियो। उहाँको आरोप थियो त्यो, मैले खालि तपाईँहरूलाई यो प्रश्न गर्ने उहाँलाई जोडेको मैले भनेन, उहाँले भनेको कुरा। अब यो नेपाल प्रविधिको प्रहरीको प्रविधि के के छ तपाईँले बुझेसम्म र यसलाई कानुन परिमार्जन गरेर यसलाई चाहिँ यो साइबरको दुरुपयोग जुन भइरहेको सामाजिक सञ्जालको दुरुपयोगलाई नियन्त्रण गर्नको लागि केही सुझाव दिनुहुन्छ या हिसाब?
साइबर समस्या पछिल्लो समस्या हो र विश्वमै पछिल्लो समस्या हो।
विश्वमै
र अनि धनीभन्दा धनी देशहरू पनि साइबरको यो के भन्छ दुरुपयोगले प्रभावित भएको छ।
दुरुपयोगले
जस्तो योभन्दा अघिल्लो चुनाव अमेरिकाकै चुनावमा पनि केही कता कुन देशले खेलिदियो अरे भन्ने कुराहरू मिडियामा आएको थियो। अब त्यो के हो थाहा छैन होइन भनेर आइरहेको थियो।
होइन, रसियाले खेलिदियो भनेर मिडियामा छताछुल्लै थियो त्यो हो,
भनेपछि अब अहिले हाम्रो देशको स्थिति चाहिँ के त भन्दाखेरि अब हाम्रो तयारी के छ होइन। अब पहिलो कुरा अल्गोरिदमले संसारभरि नै प्रभाव पार्छ, किनभनेदेखि जसको एक्सेस छ, जुन कन्टेन्टहरू हेरियो त्यसले एउटा मानसिकता बनाउँछ नै, तर स्वाभाविक हो।
स्वाभाविक हो हिसाब होइन हजुर?
तर त्यो अल्गोरिदमलाई कन्ट्रोल गर्ने चाहिँ हामीले के छ त होइन। अब अथवा जनताको लेभलबाट हो भनेदेखि जनतालाई कति प्रशिक्षित गरेका छौँ होइन, कति सचेत गराउनु पराउने हो होइन।
कति सचेत गराउनु पर्ने हो।
अथवा अल्गोरिदमलाई चाहिँ टेक्निकल्ली डिफिट गर्नलाई अथवा कन्ट्रोल गर्नलाई चाहिँ हाम्रो के छ मेकानिजम, त्यो चाहिँ राज्य संयन्त्रले पहिल्यै सोच्नुपर्छ होइन। नेपालमा विद्युतीय कारोबार ऐन 2064 छ र त्यसमा साइबर अपराध भन्ने उल्लेख पनि छैन र पनि साइबर सम्बन्धीको अहिले जेने तेने अलिअलि गरिरहेछ। र साइबर सम्बन्धी कानुन मलाई लाग्छ 3-4 वर्ष भयो विचाराधीन छ, कहिले पास हुँदैन। एउटा साइबर नीति चाहिँ पास भएको मैले जहाँसम्म लाग्छ। त्यसैले यो लिगल इन्स्ट्रुमेन्ट कति दह्रो बनाउँछौँ एउटा कुरा त्यो, अनि लिगल इन्स्ट्रुमेन्ट हामीसँग एकदम दह्रो बनायौँ अरे होइन, राम्रो बनायौँ। जस्तो अहिले के छ भनेदेखि नेपालमै गरे सरह चाहिँ अरू देशमा नेपालका नागरिकले कुनै नागरिक विरुद्ध गर्यो, जस्तो अमेरिकै बसेर अथवा कोरिया बसेर गर्यो भनेदेखि त्यसको अनुसन्धान गर्ने चाहिँ अहिलेको फौजदारीमा के अरे संहितामा छ होइन। तर अब त्यसको लागि साधन स्रोत चाहिन्छ, क्षमता चाहिन्छ। अब त्यो साधन स्रोत चाहिँ खोइ त हामीसँग नेपालमा होइन। त्यसैले यो साइबरको पनि सेम तरिकाले ल हामीले कानुन बनायौँ, कानुन अहिले पुरानै छ अरे, तर बनाउला अब भनौँ न 5-6 महिना पछाडि, त्यस पछाडि चाहिँ हाम्रो के त क्षमता भन्ने कुरा चाहिँ एकदम सोच्नुपर्ने भएको छ। के यसैमा मैले सोच गरेँ कि हामीसँग अब एउटा कुरो अरू अब एआईको कुरा अहिले छोडिदिउँ होइन, अझ तयारी त के अहिले भर्खरै पुलिस हेडक्वार्टरले एउटा सेल तयार गरेको छ, तर यही साइबर सम्बन्धी पनि जस्तो भनौँ न साइबर अपराधहरूको गर्नको लागि हार्डवेयर चेक गर्ने हुन्छ नि, जस्तो मोबाइल युज भएको हुन्छ अथवा ल्यापटप युज भएको हुन्छ, त्यो ल्यापटप र मोबाइल युज भएकोहरूलाई परीक्षण गर्ने जुन के अरे प्रयोगशाला छ होइन, डिएफएल भन्छ, डिजिटल फोरेन्सिक ल्याब।
प्रविधि,
अब त्यसको क्षमता हामीले भने जस्तो वृद्धि गर्न सकेका छैनौँ। हेडक्वार्टरमा छ, प्रहरी हेडक्वार्टरमा यसको 74-75 सालमा अर्थै चाहियो होइन।
त्यसको लागि त अर्थै चाहियो, फेरि अर्थै।
र अनि सेलब्राइट भन्ने एउटा प्रविधि हुँदो रहेछ, इजरायली प्रविधि हो, र त्यसले चाहिँ भनौँ न यस्ता आइफोनहरू ल्याटेस्टहरूलाई पनि अलिकति एक्सप्लोर गरिदिन सक्छ। अब त्यो चाहिँ हामीले एउटा एग्रिमेन्ट थियो, त्यो अहिले रिन्यू भयो भएन थाहा छैन, तर 5-6 महिना अगाडिसम्म भएको थिएन रिन्यू, र त्यो नहुँदाखेरि पनि हाम्रो असर पर्ने। र अनि हाम्रो फोरेन्सिक ल्याबहरूलाई प्रदेश प्रदेशमा विस्तार गर्नुपर्नेछ होइन, कि अब यो भनौँ न थुप्रै एभिडेन्सहरू आइसकेपछि त्यसको परीक्षणको लागि त टाइम लाग्छ, 10 दिन 15 दिन लाग्ला होइन एउटैको लागि, किनभने त्यहाँ चाहिँ थाउजन्ड्स फोटोहरू हुन्छन् होइन, कन्टेन्टहरू हुन्छन्, र त्यसको लागि प्रयोगशाला हाम्रो एकदम लिमिटेड छ। त्यही भएर हामीले कहिलेकाहीँ कुनै कुनैको लागि 8-9 महिना पनि पर्खिनु पर्नेछ होइन।
या साहब, अब हामी करिब अन्त अन्तमा आइसकेका छौँ,
त्यसैले यो चाहिँ हामीले के अरे प्राविधिक रूपमा पनि, दक्षताको रूपमा पनि र अनि हाम्रो हार्डवेयरहरू अथवा ल्याबको पनि गर्नुपर्ने चाहिँ देखिन्छ आवश्यकता हो।
आवश्यकता बोध गर्नुभएको छ यहाँले पनि। अब यहाँ साहब तपाईँलाई अलिकति जेनजी विद्रोहतिर, वो जेनजी विद्रोहकै घटनाक्रमतिर त मैले पूर्व सुरक्षा अधिकारी धेरैलाई बोलाएर विभिन्न त्यो विषयको शङ्काहरू हाम्रो दर्शकहरूलाई मैले दूर गराइसकेको अवस्था छ। अब तपाईँलाई चाहिँ म यो जुन छानबिन समितिको प्रतिवेदन चाहिँ हाम्रो गौरीबहादुर कार्की चाहिँ पूर्व न्यायाधीशको अध्यक्षतामा हाम्रो पूर्व एआइजी साहब विज्ञानराज शर्मा पनि त्यसमा सदस्य हुनुहुन्थ्यो र उहाँहरूले बुझाइसकेको अवस्था छ। र उहाँहरूले मिडियामा छोटो कुराहरू गर्नुभएको थियो कि त्यो बेला गोली हान्ने र गोली हान्ने आदेश दिने केपी ओली तत्कालीन प्रधानमन्त्री समेतलाई फौजदारी मुद्दा लगाउन हामीले सिफारिस गरेको छौँ भनेर उहाँहरूले भन्नुभयो। अब एकजना सुरेन्द्रजङ थापा पनि दुईटा गोली लागेको घाइते युवा जेनजीले चाहिँ गौरीबहादुर कार्कीले सिंहदरबारबाट निस्किने क्रममा तपाईँले अघिल्लो दिनको फौजदारी गोली हान्ने र हान्ने लगाउने मात्रै फौजदारी र भोलिपल्ट सिंहदरबार लगायत देशको व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका र राष्ट्रपति कार्यालयहरूमा आगो लगाउने उत्प्रेरित गर्ने समूहलाई चाहिँ तपाईँको प्रतिवेदन रहन्छ, तपाईँको घर पनि हामीले देखाएको छौँ, विचार गर्नुहोस् भनेर सिधै थर्काएर त्यो मिडियामा छ्यापछ्याप्ती भाइरल भएको अवस्था र विगतका यस्ता आयोगहरू सबै सरकारले तालचा मारेर राखेर जनतालाई छानबिन भन्दा नि सामसुम पारेको अवस्था देखियो। अब यो गौरीबहादुर कार्की पनि एकदम निर्भीक श्रीमान पूर्व न्यायाधीश र विज्ञानराज शर्मा पनि निर्भीक पूर्व शिक्षा अधिकारी, सायद उहाँले दुवै दिनको चाहिँ जटिल ती मुद्दाहरूलाई प्रतिवेदनमा उल्लेख गर्नुभयो होला भन्ने हामी आशा गरौँ। अब त्यो सिंहदरबार लगायत धरोधरो उत्प्रेरित गर्नेहरू पनि अहिले सांसद भएर आएको अवस्था छ। यहाँ साथ के अब नयाँ बन्ने बालेन्द्र शाहको सरकारले यो छानबिन आयोग सार्वजनिक गरेर त्यो दुवै दिनका चाहिँ जुन अपराधीहरूलाई कारबाही गर्ला कि फेरि त्यो दराजभित्रै तालचै मारेर राख्ने अवस्था सिर्जना, यसमा स्पष्ट विश्लेषण गर्नुहोस्।
यसमा अब दुईटा, एउटा सार्वजनिक गर्ला या नगर्ला, कार्यान्वयन गर्ला नगर्ला, अब यो भविष्य गर्भको कुरा मैले एनालाइसिस के गर्ने होइन। मैले त प्रिन्सिपल्ली के कुरा चाहिँ भन्न सक्छु भने यहाँलाई, जस्तो कुनै पनि यो कानुनको उल्लङ्घन चाहिँ क्षम्य हुनु हुँदैन भन्ने चाहिँ मान्यता हो।
तपाईँलाई पूर्व सुरक्षा अधिकार मान्यता राख्नुहोस् तपाईँले।
अब यो सैद्धान्तिक रूपले पनि ठिक हो र व्यवहारिक रूपले पनि ठिक हो। यदि क्षमा दिएर अथवा भनौँ न क्षमादानको पनि कुरा नहुने होइन होइन, कहिलेकाहीँ भनौँ न यो आवेशवश आएका कुराहरू मेलमिलाप अथवा क्षमा उसमा नहुने होइन, तर इन्टेन्सनली गरेका कानुन विपरीत कार्यहरू चाहिँ क्षमायोग्य हुँदैन र ती कारबाहीको दायरामा पर्छन्। र अब आयोगमा अब आयोगले व्यापक अब अनुसन्धान गरेर सबुतहरूको परीक्षण गरेर निरीक्षण गरेर चाहिँ बनाएको प्रतिवेदन होला। अब त्यसमा के छ कसो छ त अब कन्टेन्ट पनि थाहा छैन होइन। र अब त्यसको जिम्मेवारी भनौँ न प्रोसेसको कुरा गर्ने, अब सरकारले चाहिँ त्यसलाई कार्यान्वयन गर्ने काम चाहिँ फेरि आयोगको त जिम्मेवारी सकियो होइन, कार्यान्वयन गर्ने कुरा चाहिँ सरकारको। अब त्यसको असर के पर्छ कसो पर्छ भन्ने कुराहरूको पनि एक किसिमको मूल्याङ्कन होला होइन। र अब यो जस्तो कि सफल भए चाहिँ क्रान्ति, असफल भए चाहिँ आतङ्कवाद भन्ने कुरा पनि हामीले सुनेका छौँ होइन। यसो हेर्दाखेरि एउटा बिन्दुसम्म हेर्दा चाहिँ त्यो चाहिँ आतङ्कवाद अथवा जस्तो एकदमै मान्छे मार्ने कामहरू, तोडफोड गर्ने काम त काहीँ पनि राम्रो होइन नि होइन। तर अब त्यो चाहिँ अब फेरि एउटा जनताको लेभलबाट चाहिँ राम्रो रहेछ भने त्यस्तो क्रान्ति भएको पनि हामीले पाएका छौँ इतिहासमा होइन। त्यही भएर अब त्यसलाई कसरी लिन्छ, अनि त्यस पछाडि कानुनको उल्लङ्घन गर्दाखेरि त्यसको के कस्तो एक्सन लिने सुरक्षाकर्मीले, त्यो कानुनको दफाहरू पनि हेर्नु पर्ला होइन। र आन्दोलन भन्ने कुरा फेरि यो एकपटकको मात्रै होइन, विगतमा पनि भएको थियो र भविष्यमा पनि हुन्छ फेरि।
धेरैपल्ट।
अनि भविष्यमा अनि फेरि भविष्यमा पनि हुँदाखेरि जस्तो कि हो के अरे कसैको पनि ज्यान जान हुँदैन होइन, तर युद्धमा पनि ज्यान जान्छ।
यो त समाज हो नि, समाज हो।
अहिले इरान उसमा पनि गइरहेछ र आन्दोलन पनि ज्यान जान्छ फेरि, नगरौँ भन्दा भन्दा पनि जान्छ कहिलेकाहीँ, कहिलेकाहीँ हुल होइन त्रुटि पनि हुन्छ, कहिलेकाहीँ हुलमा आफै आफै किचिएर पनि मर्छ होइन होइन।
विभिन्न भुल त्रुटि पनि हुन सक्छ, मानवीय त्रुटि हुन्छ, धेरै ठाउँमा भएको छ त्यस्तो।
र अनि कहिलेकाहीँ चाहिँ के अरे अब यो टियर ग्यास प्रयोग भयो, टियर ग्यास प्रयोग गर्दाखेरि त्यसको चाहिँ एउटा बन्द कोठामा पर्यो र अनि त्यो चाहिँ निसासिएर पनि मरेछ। टियर ग्यास भनेको त भगाउने मात्रै हो, मार्ने त होइन उद्देश्य होइन। त्यस्तै अब गोली चल्दाको अवस्था पनि के थियो होइन, अब केही कानुनी प्रावधान पनि होलान् होइन, जस्तो अत्यावश्यक सुरक्षा सम्बन्धी ऐनको कुनै दफाले गोली हान्ने अधिकार दिएको हुँदो हो काहीँ होइन, काहीँ अब जस्तो स्थानीय प्रशासन को कुनै दफाले पनि दिएको हुँदा हो र ती दफाहरूले दिएसम्मको र त्यसलाई पालना गर्दै प्रयोग गरेको रहेछ बल भनेदेखि त्यो भोलि रिभ्यू हुनसक्छ सरकारको तर्फबाट पनि होइन, नभएदेखि अब कारबाही हुन्छ। अब त्यो के अरे भनौँ न सरकारको तर्फबाट को पनि हुनसक्छ अथवा आन्दोलनमा पनि अब बिना कारण चाहिँ केही कुराहरू चाहिँ क्षति भएको रहेछ इन्टेन्सनली भन्ने होइन, जुन कुरा चाहिँ अब जस्तो सिभिलियनहरू चाहिँ त्यसमा कुनै संलग्नता छैन तर पनि उसले क्षति बेहोर्नुपर्छ भने त्यसको पनि केही मूल्याङ्कन हुँदो हो होइन। यी कुराहरू त्यही भएर अब के अरे छानबिन आयोगको प्रतिवेदन के छ सरकारले मूल्याङ्कन गर्ला होइन। अब हामीले त बुझायो अरे भन्ने सम्मको कुरा न बुझ्ने हो र भोलि के गर्छ भन्ने कुरा चाहिँ हामीबाट आउँदैन जवाब।
हामी चाहिँ आशावादी छौँ होइन, ऐसा तपाईँ हामी जस्तो व्यक्तिहरू आशावादी हौँ।
हजुर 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 हजुर
भोलि गएर सरकारले सार्वजनिक गरेर जुन दोषीहरूलाई कारवाही होस् भनेर तपाईँले भन्नुभयो।
हजुर
यही साथ तपाईँ बागमती टेलिभिजन एचडीमा आएर तपाईँको आफ्नो ज्ञान र अनुभवहरू हाम्रो दर्शकहरूलाई बाँडिदिनु भयो, तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर। हस् ल, एकदम धन्यवाद यहाँलाई पनि र अनि बागमती टेलिभिजन सम्पूर्ण परिवारमा पनि म आफ्नो तर्फबाट एकदम हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस् हस्, धन्यवाद, धन्यवाद, हस्।
हस्।